हाम्रो नेतृत्वमा सरकार आएपछि धेरै विदेशीका युवाहरू यहाँ आएर रोजगार गर्नुहुन्छ, उहाँले स्वरोजगार बजेटहरू पाउनुहुन्छ होइन, रोजगारीका लागि यहीँ बजेट पाउनुहुन्छ होइन। अहिले पार्टीमा नेतृत्व विहीनै चाहिँ छैन होइन, पार्टी नेतृत्वमै छ नि त, सभापति रवि लामिछाने नै हुनुहुन्छ। अदालतप्रति विश्वास छ, अदालतको एक्टिभिटीप्रति विश्वास रहेन नि त होइन। अदालतप्रति त विश्वास हो, अदालत भनेको त एउटा इन्स्टिट्युसन हो, त्यहाँ भएका व्यक्तिहरू, त्यहाँ भएका चाहिँ मनोनित व्यक्तिहरूप्रतिको चाहिँ अविश्वास हो होइन। हामीले चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी अथवा निर्दोष भन्नुभन्दा पनि हामीले के भने हामीले चाहिँ स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र तरिकाले चाहिँ कार्य गर्नु पर्यो होइन। जुन चाहिँ राज्यले जुन चाहिँ एक किसिमको आतङ्क सिर्जना गर्यो हाम्रो पार्टी सभापतिमाथि, त्यो चाहिँ गलत छ होइन। हामीले न्याय खोज्न कहाँ जाने त? अदालत जाने। उहाँहरूको चाहिँ पेसै थियो, हिजो चप्पल लाएर आउनुहुन्थ्यो, आज चाहिँ अलेसान बङ्गलाहरू छन् होइन। त्यो समयदेखि चाहिँ खेती किसान गरिरहेको कृषकको एउटा घर छैन अहिलेसम्म भनिसकेपछि उहाँहरूले पेसा बनाउनु भयो। हामीले के भन्यो भने राजनीति चाहिँ समाजसेवा है, पेसा होइन। थुनामुक्त भए पनि थुनामुक्त नभए पनि त्यो महाधिवेशन हुन्छ। त्यो महाधिवेशनले सर्वसम्मतले रवि लामिछाने, माननीय रवि लामिछानेलाई सभापति बनाएर महाधिवेशन हुन्छ होइन। नेताहरू, सबै नेताहरू कुनै कालखण्डमा आरोपितै हुनुहुन्थ्यो, उहाँहरू जेलै बस्नुभएको हो भनेपछि उहाँहरू त चाहिँ झन् अपराधी हुनुपर्ने, अहिले त नेतृत्वमा जानै नमिल्ने हो नि त। हामी चाहिँ सत्तामा गइरहँदा दुई तिहाई हामीले चाहिँ जनमत ल्याइरहँदाखेरि हामीले पहिलो डिसिजन गर्ने भनेको कार्यकारी प्रधानमन्त्री, त्यो जो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, हाम्रो पार्टीले स्पष्ट जनताबाट चुनिएको हो, त्यो हाम्रो पहिलो चाहिँ निर्णय हुन्छ।
जनताबाट चुनिएका
भ्रष्टाचार गरिएका, भ्रष्टाचार गर्ने व्यक्तिसँग जोडिएको सम्पूर्ण सम्पत्तिहरू, स्रोतहरू, त्यो सम्पत्तिहरू जसका नाममा हुन्, भ्रष्टाचारसँग जोडिएको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले रासोपाको राजनीति कसरी चलिरहेको छ? संसदमा लामो अवरोध छ, पार्टीमा अहिले हस्ताक्षर सङ्कलनको अभियान पनि जारी छ, पार्टी नेतृत्वविहीनको अवस्थामा छ, कसरी अगाडि बढिराखेको छ पार्टी?
होइन, अहिले पार्टीमा नेतृत्व विहीनै चाहिँ छैन होइन, पार्टी नेतृत्वमै छ नि त, सभापति रवि लामिछाने नै हुनुहुन्छ। अनि अहिले संसदमा अवरोध भनेको चाहिँ के हो भने जनताको हितका पक्षमा उभिने पार्टीका रूपमा अगाडि बढेको रासोपा र जनताको अहित हुने एजेन्डाहरूमा, अहित हुने कुराहरूमा चाहिँ जहिले पनि जनताको पक्षमा उभिन्छ। रासोपाको व्यक्तिवादी भन्दा पनि जनतावादी हिसाबले अगाडि बढेको छ रासोपा।
हस्ताक्षर सङ्कलनको यो कोर कुरा चाहिँ के हो? तपाईँले हस्ताक्षर सङ्कलन गरिराख्नु भएको हो कि अब 84को निर्वाचनका लागि वार्मअप हो कि मत सर्वेक्षणको हो कि के हो यो? खासमा धेरैले आफ्नो तरिकाबाट टिप्पणी गरिराखेका छन्।
होइन, खासमा हस्ताक्षर अभियान के हो भने हामीले त हाम्रो पार्टी सभापति चाहिँ एक किसिमले यो दोषबाट मुक्त हुनुहुन्छ, यो दोष उहाँलाई छैन भन्ने कुरा हाम्रो बुझाइ हो। र समग्र संसदीय प्रतिवेदनको बुझाइ पनि के हो भने रवि लामिछाने अहिले रासोपाको पार्टी सभापति जो हुनुहुन्छ, जो माननीय हुनुहुन्छ, उहाँ चाहिँ यथेष्ट प्रमाण अथवा कुनै पनि तथ्यबाट चाहिँ उहाँ दोषी देखिनुहुन्न भन्ने कुरा चाहिँ संसदीय छानबिन आयोगले पनि निकालेको तथ्य हो, जसको सभापति अथवा संयोजक चाहिँ सूर्य थापा हुनुहुन्थ्यो। भनेपछि बार बार राज्यले युवाहरूदेखि डराएर, युवा पुस्ताहरूदेखि डराएर, नयाँ नेतृत्वदेखि डराएर जुन किसिमले चाहिँ नि राज्य आतङ्क मचाएको छ, अब हामी जाने कहाँ त? कि चाहिँ नेपाल छोडेर जानु पर्यो होइन, नेपाल छोडेरै विदेश हिँड्नु पर्यो, अब कि हामी न्यायालय जानु पर्यो। न्यायालय यस्तो बनाइयो जहाँ चाहिँ पार्टीका मान्छेहरू चाहिँ मनोनितको केन्द्रबिन्दु बनाइयो न्यायालय पनि। अब हामी जाने कहाँ त भन्दाखेरि हाम्रो अन्तिम विकल्प भनेको जनता। त्यो कारणले गर्दा पनि हामीले लाई चाहिँ जनताले न्याय दिनुपर्छ है, लु न्याय दिनुहोस्, कम्तीमा भनिदिनुहोस् भनेर चाहिँ हामी जनताको माझमा हस्ताक्षर अभियान लिएर गएका हौँ।
भनेको अदालतप्रति विश्वास भएन तपाईँहरूको?
होइन, अदालतप्रति विश्वास छ, अदालतको एक्टिभिटीप्रति विश्वास रहेन नि त होइन।
अदालतले गरेको फैसलाप्रति विश्वास
अदालतप्रति त विश्वास हो, अदालत भनेको त एउटा इन्स्टिट्युसन हो, त्यहाँ भएका व्यक्तिहरू, त्यहाँ भएका चाहिँ मनोनित व्यक्तिहरूप्रतिको चाहिँ अविश्वास हो।
अब हस्ताक्षर जस्तो अहिले 24-25 लाख हस्ताक्षर सङ्कलन भयो भनेर पार्टी प्रवक्ताले चाहिँ केही दिन अगाडि जानकारी गराउनु भएको थियो।
हो,
यो हस्ताक्षर एक महिनामा 25 लाख, अब जाँदै गर्दाखेरि बढ्दै पनि जाला। के हस्ताक्षर सङ्कलनले मात्रै रवि लामिछाने निर्दोष हुन् भनेर अदालतले भोलि भन्न सक्ने अवस्था हुन्छ र? उनलाई त अब अदालतले अदालती प्रक्रिया अनुसार, कानुनी प्रक्रिया अनुसार त्यो प्रक्रिया त चल्ला।
होइन, हाम्रो नेपालमा हामीले देखेका धेरै चाहिँ नि काण्डहरू छन् धेरै भ्रष्टाचारका चाहिँ विषयहरू छन्, धेरै योभन्दा जघन्य जघन्य अपराधका विषयहरू छन्, होइन त। अनि यी विषयहरू हुँदाहुँदै चाहिँ आज जो संलग्नै नभएको केसमा एउटा जुन षड्यन्त्रपूर्वक चाहिँ फसाउन खोजिँदैछ पार्टी सभापतिलाई रासोपालाई सिद्ध्याउने उद्देश्यका साथ, र यसकै विरुद्ध मात्रै हो नि त हामी, होइन। हामीले चाहिँ नि रवि लामिछानेलाई चाहिँ नि दोषी अथवा निर्दोष भन्नुभन्दा पनि हामीले के भने हामीले चाहिँ स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र तरिकाले चाहिँ कार्य गर्नु पर्यो, होइन। जुन चाहिँ राज्यले जुन चाहिँ एक किसिमको आतङ्क सिर्जना गर्यो हाम्रो पार्टी सभापतिमाथि, त्यो चाहिँ गलत छ, होइन। हामीले न्याय खोज्न कहाँ जाने त? अदालत जाने, अदालतले त न्याय दिनु पर्यो नि त भन्ने मात्रै हो क्या हाम्रो माग।
खासमा फसाउन खोजे चाहिँ कसले हो तपाईँहरूलाई? एमाले, कांग्रेस, माओवादी अथवा अदालतले कसले फसाउन खोजे के हो खास पार्टीको यो कारणले गर्दाखेरि चाहिँ हामीमाथि प्रतिशोध साधियो भन्ने त्यो आधार चाहिँ के हो?
यो तमाम युवा पुस्ता चाहिँ अभियानकर्मीका रूपमा अगाडि बढिरहेको अवस्था हो नेपालमा अगाडि नैदेखि।
कसले चाहिँ
जब स्थानीय चुनावपछि बालेन शाह, हर्क साम्पाङ होइन जस्ता चाहिँ स्वतन्त्र व्यक्तिहरू चाहिँ उदय भए, त्यसपछि रवि दाईले पनि एक किसिमले रवि लामिछाने हाम्रो पार्टी सभापति माननीयज्यूले पनि, अहिले माननीय होइन, त्यतिखेर त माननीय हुनुहुन्न थियो, उहाँले पनि साहस गर्नुभयो, साँच्चै नेपाली जनताका लागि केही गर्नुपर्ने रहेछ है, अब चाहिँ नेपाली जनताहरू पनि थोरै मात्रामा जाग्नु भएको छ, अब मैले साथ दिँदा हुन्छ, नेपाली जनतालाई चाहिँ मैले लिडिङ गर्नुपर्छ भनेर उहाँ जुन लिडिङमा आउनुभयो, उहाँले अरूलाई पनि हारगुहार लाउनु भयो लिडिङ गरिदिनुहोस् भनेर, तर कसैले नमान्दाखेरि अब उहाँले साहसका साथ आउनुभयो। तमाम हामी जस्ता युवाहरूको चाहिँ नि साहसलाई एक किसिमले चाहिँ नि अगाडि बढाउने काममा जो आउनुभयो र तमाम नेपाली जनताको आशा पनि के थियो भने अब नयाँले मात्रै गर्न सक्छ, यो चाहिँ नि पञ्चायती काल व्यवस्थादेखि चाहिँ लड्दै आएका त्यो टेक्नोलोजी त्यो अवस्था चाहिँ नि पहिलेको अवस्थामा चाहिँ लड्दै आएका नेताहरूबाट नेपालको प्रगति देखिएन, समृद्धि देखिएन भन्ने कुरा जनताले पनि अनुभूति भइसकेको अवस्थामा जनलहर बढेको चाहिँ अवस्थामा चाहिँ अब फेरि हामी चाहिँ सत्तामा आउन सक्दैनौँ, नसक्ने भयौँ, यिनीहरूले गर्दा हामी चाहिँ राजनीति गरिरहन नसक्ने भयौँ भनेर डराएको मानसिकता देखिन्छ क्या, अरू केही पनि होइन, त्यो डराएको मानसिकता मान्नुपर्छ उहाँहरूको। राजनीति भनेको
भनेको जनताले जसरी हर्क बालेनहरूलाई ल्याए त्यसरी नै यिनीहरूलाई
ल्याए, त्यसरी नै यो 4 महिनाभित्र त हाम्रो पनि 20-21 जना चाहिँ माननीयज्यूहरूलाई त जनताले चाहिँ स्थापित गराइदिनु भयो। र त्यो स्थापित भइरहँदाखेरि चाहिँ पुराना दलहरू के भयो भन्दाखेरि उहाँहरूको त राजनीति त पेसा हो नि त, हाम्रो चाहिँ राजनीति पेसा होइन, हामी बाध्यता हो, ठिक छ। हामीले भनेका कामहरू होइन, हामीले चाहिँ नि देखाएका कुराहरू चाहिँ नि यही सरकारले गरिदियो भने त हामी राजनीतिमा आउनु पर्दैन नि त। त्यो भएको कारणले गर्दा हामी चाहिँ राजनीतिलाई विकल्पका रूपमा प्रयोग गरेका हौँ, हामी हाम्रो पेसा होइन। उहाँहरूको चाहिँ पेसै थियो, हिजो चप्पल लाएर आउनुहुन्थ्यो, आज चाहिँ अलेसान बङ्गलाहरू छन् होइन। त्यो समयदेखि चाहिँ खेती किसान गरिरहेको कृषकको एउटा घर छैन अहिलेसम्म भनिसकेपछि उहाँहरूले पेसा बनाउनु भयो। हामीले के भन्यो भने राजनीति चाहिँ समाजसेवा है, पेसा होइन, यो देश बनाउनु पर्छ भनेर हामी अगाडि आएको मात्रै हो। यसबाट डराउनु भएको उहाँहरू
यो विषयलाई अहिले एकैछिनपछि छलफलमा लगाउँला। मैले फेरि पार्टीकै सवालमा जोड्न चाहेँ होइन, नेतृत्व छ रवि लामिछाने सभापति नै हुन् भन्नुभयो, तर अब निर्णय लिने बेला अहिले त जे भए पनि कागजमा रवि लामिछाने सभापति भए पनि पार्टीको सचिवालय बैठक होस् अथवा अरू कमिटीका मिटिङहरूमा त्यो मेन त्यो टाउको चाहिँ नहुँदाखेरि चाहिँ समस्या चाहिँ के हुँदो रहेछ?
हो। हो। अहिले हाम्रो पार्टीमा कार्यवाहक सभापति हुनुहुन्छ डोलप्रसाद अर्यालज्यू होइन, चाहिँ पूर्व मन्त्री एवं माननीय डोलप्रसाद अर्यालज्यू हुनुहुन्छ। र पार्टी भनेको व्यक्तिबाट चल्ने चाहिँ संस्था होइन, यो पब्लिक प्रपर्टी हो, यो चाहिँ तपाईँलाई पर्सनल प्रपर्टी होइन। हामीले यसलाई पब्लिक प्रपर्टीका रूपमा लिन्छौँ र पब्लिक प्रपर्टी भनेको चाहिँ व्यक्तिबाट चल्दैन, समूहबाट अथवा त्यहाँ भएको चाहिँ एउटा चाहिँ समितिबाट चल्ने गर्दछ। त्यो भएको कारणले गर्दा हामीसँग 101 लिडरहरू हुनुहुन्छ अथवा भिजन दिन सक्ने तलदेखि माथिसम्म चाहिँ युवा पुस्ता हुनुहुन्छ। पार्टी त्यसरी चलिरहेको छ। अहिले हाम्रो चाहिँ कार्यवाहक सभापतिका रूपमा डोलप्रसाद अर्यालज्यूले चाहिँ त्यसलाई पार्टीलाई अगाडि बढाइराख्नु भएको छ।
त्यसो भए गत वैशाखमा गर्ने भनेको महाधिवेशन रोकियो, मिति चाहिँ तोकिएको छ। अब त्यो तोकिएको मितिमा चाहिँ महाधिवेशन हुन्छ।
तोकेको छ। महाधिवेशन हुन्छ, महाधिवेशन एकदमै
रवि लामिछाने थुना बाहिर भए पनि नभए पनि हुन्छ कि के हो?
थुनामुक्त भए पनि थुनामुक्त नभए पनि त्यो महाधिवेशन हुन्छ। त्यो महाधिवेशनले सर्वसम्मतले रवि लामिछाने, माननीय रवि लामिछानेलाई सभापति बनाएर महाधिवेशन हुन्छ।
त्यो अवस्था रह्यो भने भोलि 84मा तपाईँहरू जनतामा जाँदै गर्दाखेरि एउटा आरोपमा जेलमा रहेको व्यक्तिलाई सभापति मानेर हिँड्ने पार्टीलाई हामीले कसरी विश्वास गर्ने भनेर जनताले तपाईँमाथि प्रश्न उठाउँदैन?
यसो आरोप लाग्दैमा दोषी हुँदैन नि होइन। जस्तो अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई पनि केही आरोप लगाएर चाहिँ लगेर समात्ने बित्तिकै दोषी ठहर हुँदैन। त्यो भएका कारणले गर्दा रवि लामिछाने दोषी हो भन्ने ठहर होइन, आरोप मात्रै हो। आरोप त विश्वको चाहिँ इतिहासलाई हेर्नुहुन्छ, नेपालकै इतिहासलाई हेर्नुहुन्छ भने पनि हाम्रा अहिले भएका सबै चाहिँ नेताहरू, चाहे त्यो विभिन्न पार्टीका हुन् होइन, नेताहरू सबै नेताहरू कुनै कालखण्डमा आरोपितै हुनुहुन्थ्यो, उहाँहरू जेलै बस्नुभएको हो। भनेपछि उहाँहरू त चाहिँ झन् अपराधी हुनुपर्ने, अहिले त नेतृत्वमा जानै नमिल्ने हो नि त।
यो महाधिवेशनकै कुराहरू चलिरहँदाखेरि अहिले धेरै जिल्लाहरूमा त तपाईँहरूले सक्नुभयो कि अहिले केही समय अभियान रोके जस्तो पनि लागिरहेको छ। अब यो जिल्ला प्रदेशमा तपाईँहरू कसरी
हाम्रो अहिले नगर र पालिका अधिवेशनहरू धमाधम भइरहेका छन्, जिल्ला अधिवेशनको क्रममा छन्। अधिकांश नगर र पालिका वडा अधिवेशनहरू धमाधम भइरहेका छन्। त्यो भएर त्यो फेजमा पहिले वडा अधिवेशन सकिएपछि नगर अधिवेशन, पालिका अधिवेशन हुन्छ, पालिका अधिवेशनपछि जिल्ला अधिवेशन हुन्छ र जिल्ला अधिवेशनपछि त तुरुन्तै तपाईँलाई चाहिँ प्रदेश अधिवेशन हुन्छ, त्यसपछि केन्द्रमा होमिने हो।
प्रदेश अधिवेशन कहिले छ
होइन, प्रदेश अधिवेशनको एक्चुअल मिति तोकिएको छैन अहिले र यो समयसँगै केन्द्रीय अधिवेशनभन्दा अगाडि प्रदेश अधिवेशन 2-2.5 महिना अढाई महिनामा सिद्ध्याउने भन्ने चाहिँ नै टार्गेट छ।
भनेको काम चाहिँ धमाधम चलिरहेको छ।
धमाधम भइरहेछ, चलिरहेछ।
अब निर्वाचन आउन पनि धेरै समय बाँकी छैन। अब 2 वर्ष भनेपछि 1 वर्ष यो काम पार्टीका तपाईँको महाधिवेशनका कुराहरू भइहाल्यो, अर्को 1 वर्ष त चुनावको तयारीमै जान्छ होइन।
छैन। हो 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 तयारीमा।
अब योभन्दा पहिला जुन 79को निर्वाचन थियो त्यति बेला त जसरी जनताले पनि एक खालको महसुस गरे पुराना दलले नहुने रहेछ, अब युवाहरूलाई अघि सारौँ अथवा नयाँलाई पनि टेस्ट गराउन भन्ने त भयो।
हो
त्यही बेला पार्टी स्थापनाको 5-6 महिनामै तपाईँहरू पनि 20-22 जना माननीयज्यूहरू बनेर संसद छिर्नुभयो।
हो हो।
अब यो त 4-5 वर्ष बित्छ नि त 84सम्म जाँदाखेरि त त्यति बेला निर्वाचनमा चाहिँ कसरी जानुहुन्छ, के भनेर जनताले तपाईँलाई अब यो कसरी मूल्याङ्कन गर्छन्? अब यो 84को चुनावको तयारी चाहिँ तपाईँहरूको कस्तो छ, के हो?
होइन, हामी चाहिँ के कुरामा स्पष्ट छौँ भने हामी वैकल्पिक धार, हामी बाध्यताले उदाएको शक्ति, हामी राजनीति गर्नै भनेर आएको शक्ति होइन। हामी चाहिँ देश विकास भएन, अब देश विकासका लागि युवा शक्ति एक ठाउँमा जानुपर्छ, अब युवाहरूले नै गर्ने रहेछ। हामीले विश्वास गरेका पार्टीहरूले हजुरबाको कालदेखि अहिलेसम्म त्यही एउटै कुरा भनेर ढाँटिरहे र यसरी चल्दैन, अब देश विकास गर्नुपर्छ। किनभने अहिले त गाउँघरमा हेर्नुहुन्छ भने एउटा युवा भेट्न पनि गाह्रो छ क्या, चाहिँ कसैको घरमा बिरामी पर्दाखेरि पानी खुवाउने छोराछोरी पनि भेट्न गाह्रो छ। यो अवस्था, यो चाहिँ भयावह स्थितिलाई मनन गरेर चाहिँ हामीले पार्टीले स्पष्ट योजना बनाएर भविष्यको चाहिँ कार्यदिशा तयार गरेर अगाडि आएका छौँ होइन। अनि अब समृद्धि भन्ने बित्तिकै त समृद्धि त्यति सजिलै छैन नि त। समृद्धि भन्ने बित्तिकै त त्यसका आयामहरू होलान् होइन, समृद्धि कसरी हुन्छ भन्ने कुरा डिटेल कुरा हो नि त। त्यो भएको कारणले गर्दा नेपालको समृद्धिलाई चाहिँ समृद्धिलाई अगाडि बढाउन अथवा नेपाललाई चाहिँ पूर्ण विकसित बनाउन, विकास चाहिँ शील मुलुक बराबर बनाउन चाहिँ के के कुरा पर्याप्त हुन्छन् भन्ने कुरा हामीले अध्ययन गरिरहेका छौँ र यो अध्ययन लगभग हाम्रो अन्तिम सारमा पुगेको छ। हामीसँग इनफ प्रशस्त मात्रामा तपाईँलाई चाहिँ खनिज तत्त्वहरूको चाहिँ भण्डारण छ, प्राकृतिक स्रोत सम्पदाहरू छन् होइन, यसकै चाहिँ व्यापक रूपले हामीले चाहिँ प्रचुर मात्रामा प्रयोग गर्न सकिरहेका छैनौँ होइन। त्यो चाहिँ पर्याप्त अब विभिन्न ठाउँमा हाम्रो दक्षिण चाहिँ नेपालमा चाहिँ तपाईँलाई पश्चिम नेपालमा हेर्नुहुन्छ भने युरेनियम सहितका महँगा चाहिँ धातुहरू, तामा धातुको पर्याप्त प्रचुर सम्भावना छ। दैलेखमा देखिएको अहिले ग्यासको प्रचुर सम्भावना छ। 40 वर्ष एराउन्डमा अगाडि चाहिँ तपाईँलाई पूर्वमा चाहिँ गरिएको ब्रिटिस पेट्रोलियमले गरिएको उत्खननले पनि के भन्छ भने प्रशस्त मात्रामा पेट्रोलियम पदार्थको सम्भाव्यता छ भन्छ हेटौँडासम्मको क्षेत्रमा होइन। त्यो भएको कारणले गर्दा टुरिज्मलाई हेर्नुहुन्छ भने विश्वको सर्वोच्च निकाय, सर्वोच्च शिखर चाहिँ सगरमाथा हाम्रै देशमा छ होइन, जसलाई चाहिँ हामीले सहज तरिकाले चाहिँ टुरिस्ट भित्राउने माध्यम बनाउन सकेका छैनौँ। धार्मिक हेर्नुहुन्छ भने चाहिँ अरबौँको चाहिँ आबादी रहेको भारतको हिन्दूहरूलाई होइन र चाहिँ चाइनाका व्यक्तिहरूलाई हामीले धार्मिक रूपमा पनि तपाईँलाई बौद्धका चाहिँ स्थलमा होस्, चाहे चाहिँ त्यो हिन्दू धर्मको चाहिँ पहिलो तीर्थस्थल बाह्र क्षेत्र छ आजसम्म, त्यो कुरालाई हामीले पहिचानमा ल्याउन सकेका छैनौँ। तिनले पनि हामीले चाहिँ पर्यटकहरू वृद्धि गरेर धेरै इन्कम कमाउन सक्छौँ, देशले चाहिँ इन्कम जेनेरेट गर्न सक्छ। र चाहिँ देशले के गर्यो भन्दाखेरि चाहिँ अनावश्यक रूपमा लोन खाने र चाहिँ विकास नगर्ने दिशातिर देश लग्यो।
लोन भन्दा पनि अब यहीँको स्रोतहरूलाई उपयोग गरेर विकासकोतिर अगाडि जानुपर्छ भन्ने हाम्रो मेन फोकस छ। त्यो भएको कारणले गर्दा हामीले हेरिरहेको पूर्वलाई 1 नम्बर प्रदेश, अहिले म कोशी प्रदेशमा छु र कोशी प्रदेशलाई कसरी बनाउन सकिन्छ भन्ने हाम्रो फोकस छ। हाम्रो पार्टीले स्पष्ट नीति के लिएको छ भने हामी चाहिँ सत्तामा गइरहँदा 2/3 हामीले चाहिँ जनमत ल्याइरहँदाखेरि हामीले पहिलो डिसिजन गर्ने भनेको कार्यकारी प्रधानमन्त्री, त्यो जो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, हाम्रो पार्टीले स्पष्ट जनताबाट चुनिएको हो, त्यो हाम्रो पहिलो चाहिँ निर्णय हुन्छ।
जनताबाट चुनिएका।
त्यस्तै हाम्रो प्रदेश को संरचनामा चाहिँ हामीले प्रदेश संरचनालाई घटाएर प्रदेश सभा जुन छ अहिले प्रदेशको संसदीय सभा जुन छ त्यसलाई हटाउने, टोटल्ली हटाउने र प्रदेश मुख्यमन्त्री पनि जननिर्वाचित गर्ने भन्ने चाहिँ जुन
त्यसो भए मैले रोकेँ यहाँनिर। त्यो भने मतलब प्रदेश सङ्घीयता विरोधी रासोपा होइन, सङ्घीयता मान्छ, तर सङ्घीयताको संरचनामा चाहिँ केही फेरबदल हुनुपर्छ भन्ने चाहिँ रासोपाको भनाइ।
होइन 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 हो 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 यसो हामी के हो भने व्यवस्था विरोधी होइन, हामी चाहिँ अवस्था क्या नियतले बिग्रेको देश हो क्या। चाहिँ हाम्रा नेताहरूको नियत के भएन भने देशलाई समृद्ध बनाउनुपर्छ भन्ने नियत भएन र नियतले बिग्रेको देश। भ्रष्टाचार रोक्ने हो बित्तिकै धेरै कुरामा चाहिँ नि समृद्धता ल्याउन सकिन्छ होइन। अहिले चाहिँ नि तपाईँलाई श्रमदानबाट हर्क साम्पाङले गरेका क्रियाकलाप हेर्नुहुन्छ भने चाहिँ नि करोडौँको बजेटको काम चाहिँ लाखौँमा गर्नुभएको छ। भनेपछि धेरै कुराहरू छन्, हाम्रो नियत सफा भयो भने हामीले धेरै काम गर्न सक्छौँ भन्ने कुराका उदाहरण त एक दुईजना पात्रले देखाइसक्नु भएको छ नि त। त्यो भएको कारणले गर्दा हामी नियत सफाका साथ हामी लामो समय राजनीति गर्ने उद्देश्य राखेर होइन, हामी लामो समय देशलाई चाहिँ समृद्ध बनाउने उद्देश्य राखेर होइन, नयाँ युवा पुस्तालाई अगाडि बढाउने राजनीतिमा उद्देश्य राखेर आफ्नै काम गर्नुपर्छ, राजनीतिलाई समाजसेवाका रूपमा लिनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ नियतका साथ चाहिँ हामी सङ्घीयता मान्दै यसमा भएका कमी कमजोरी, यसमा भएका वाहियात खर्च, फजुल खर्च भनिन्छ जसलाई, फजुल खर्चलाई चाहिँ मिनिमाइज गर्ने, घटाउने र त्यो खर्च घटिसकेपछि अटोमेटिक रूपमा त इन्कम सोर्सले चाहिँ अन्य क्षेत्रमा लगाउन सक्यो नि त। त्यो भएर त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो, खासमा मान्यता चाहिँ त्यो पार्टीको, र त्यही मान्यताका साथ हामी अगाडि बढेका छौँ। हामी कोशी प्रदेशमा पनि के भनिरहेका छौँ भने हामी 84को चुनावमा चाहिँ 2/3 चाहिँ नि सदस्य माननीयहरू चाहिँ जनताबाट मत लिएर जनताको अपेक्षालाई चाहिँ नि एकदमै शिरोधार्य गरेर जिताएर पठाउँछौँ होइन। हामी त 100% जिताएर पठाउँ भन्छौँ, जनतालाई आह्वान गर्छौँ। एकपल्ट हेरौँ, 84 हामीलाई हेरौँ न, त्यसपछि 89 अरूलाई हेर्नु होला हामीले गरेनौँ भने, तर एउटैलाई हेरिराख्नुपर्छ, एउटैसँग डिपेन्ड गरिराख्नुपर्छ भन्ने हाम्रो मान्यता होइन भनिरहेका छौँ। हामीले त्यो कुरा बुझाउन खोजिरहेका छौँ र हामीलाई के लाग्छ भने यो कुरा आम जनसमुदायले बुझ्नु भएको छ। उहाँका घरको अवस्थालाई हेरेर छोराछोरी विदेशमा भौतारिरहनु भएको छ। हामीले त स्पष्ट भनेका छौँ, हामी आइसकेपछि हामी यहाँ रोजगारीको व्यवस्था गर्छौँ होइन, तपाईँलाई चाहिँ नि स्वरोजगार व्यवस्था गर्छौँ, बेरोजगारी युवाहरूलाई चाहिँ विदेश जानुपर्ने अवस्थाबाट चाहिँ तपाईँलाई चाहिँ यहीँ घरमै बसेर काम गर्ने अवस्थामा सिर्जना गर्छौँ भनेर भनेका छौँ। यो कुरा चाहिँ के छ भने अहिलेसम्म भ्रष्टाचार भएको पैसाहरू, अकुत सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने हो भने मात्रै पनि टेन्टेटिभ 10 वर्षको बजेट बन्छ। अहिलेको बजेट ल अहिलेको भन्दा दोबर बजेट बनाउने हो भने पनि 5 वर्षको बजेट बन्छ। त्यो 5 वर्षको बजेट चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीमा हामीले प्रयोग गर्न सक्यौँ भने अहिलेको आवश्यकता त्यही हो भन्ने लाग्छ होइन।
अब यहाँनिर कल्पना गरौँ, रासोपाले 84मा बहुमत ल्यायो, अहिले तपाईँ पार्टीमा अब कोशी प्रदेशको नेतृत्वका लागि आकांक्षामा हुनुहुन्छ, नेतृत्व सम्भवतः तपाईँले पाउनुहुन्छ होइन भनेको प्रदेशको महाधिवेशनपछि तपाईँ अभियसली प्रदेश नेतृत्व आँक्न चाहनुहुन्छ तपाईँको।
म अहिले पार्टीमा उद्योग तथा वाणिज्य विभागमा छु, केन्द्रीयमा होइन। प्रदेशमा राम्रो मान्छे आउनुपर्छ होइन।
अब यो हुँदै गर्दाखेरि भोलि रासोपाले सङ्घमा बहुमत ल्यायो, प्रदेशमा तपाईँ पार्टी सभापति हुनुभयो, मानौ पार्टीले ल प्रदेशमा पार्टी सभापति तपाईँ हो र प्रदेश एकको नेतृत्व अथवा कोशी प्रदेशको नेतृत्व गर्नुहोस् सरकारको भन्नुभयो भने चाहिँ त्यो बेला ठ्याक्कै तपाईँले नेतृत्व सम्हालेको दिनदेखि चाहिँ 5 वर्षसम्म यो यो मैले गर्छु, मेरो पार्टीले सङ्घमा यो यो गर्छ भन्ने कुराहरू चाहिँ के छ?
कोशी प्रदेशमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी सङ्घबाटै लबिङ गरेर हाम्रो पार्टीको स्पष्ट छ, शिक्षालाई राष्ट्रियकरण गर्नुपर्छ, मेरो आफ्नो व्यक्तिगत धारणा पनि। र हाम्रो सदनमा चाहिँ नि शिक्षा मन्त्री भएर गइसक्नु भएको छ माननीय सुमना श्रेष्ठ, उहाँले पनि चाहिँ नि गैर नाफामूलक चाहिँ नि इन्स्टिट्युसनका रूपमा चाहिँ शैक्षिक संस्थालाई अगाडि बढाउनुपर्छ भनेर समितिमै आवाजै उठाइराख्नु भएको छ। त्यो गैर नाफामूलक इन्स्टिट्युसन भनेको के हो त भन्दा राष्ट्रियकरणै हो नि त एक किसिमले, किनभने गैर नाफामूलकका लागि त कुनै व्यक्तिले गएर त्यहाँ चाहिँ फेरि बोर्डिङ खोल्ने अथवा इन्स्टिट्युसन खोल्ने काम त गर्दैन नि त, नाफै नकमाउनका लागि होइन।
समाजसेवा गर्दैन।
त्यो भएर के हो भने शिक्षा राष्ट्रियकरण हुनुपर्छ। पहिलो नागरिक उत्पादनै शिक्षाले गर्ने हो। हेर्नु है, यति जटिल छ। अहिले हामीसँग चाहिँ शिक्षा शिक्षा भन्छ, हामीले धेरै पढेका छ भनेर देखिन्छौँ तर पढेका छैनौँ। अहिलेको लेटेस्ट चाहिँ सेन्सस हेर्नुहुन्छ, 2021मा भएको सेन्ससलाई हेर्नुहुन्छ भने जनगणनालाई 76.20% साक्षरता दर छ। साक्षरता दरको अर्थ के हो भन्दा क ख लेख्न जान्नेदेखि पढ्न जान्नेसम्म चाहिँ 76.20% छ भने हो, होइन, 76.20% छ भने 20% छ। त्यसको अर्थ के हो त भन्दा 76% भन्दा माथिको त क ख लेख्न पनि आउँदैन, ठिक छ। साक्षरताको कुरा गरे, यो साक्षरता पनि जबरजस्ती बनाइएको साक्षरता हो। त्यहाँ भएको त्यो 70%मा भएको 30-35%लाई चाहिँ क ख मात्रै लेख्न आउँछ, जसले चाहिँ आफ्नो नाम मात्रै लेख्न जान्नुहुन्छ। मैले पढाइसँग जोडेको, मैले पहिले जोडेको हो।
आधाभन्दा कम जनसङ्ख्या चाहिँ पाउनुभन्दा बाहिर छ
त्यो भएर अहिले पढे लेखेको, हामीले पढे लेखेको भन्छौँ नि, जस्तो चाहिँ डिग्री पास गरेको होला अथवा माथिल्लो लेभलसम्म पढेको जनसङ्ख्या हेर्छौँ भने 3-4% हो, त्यो पनि पुग्दैन। अनि त्यो पनि अधिकांश कहाँ छ भन्दा विदेशमा छ, नेपालमा त छैन। हेर्नु सबै चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप होइन, विकसित देश तपाईँलाई चाहिँ विदेशतिर छ। भनेपछि नेपालमा कुन लेभलको जनसङ्ख्या छ भन्ने कुरालाई पनि हामीले चाहिँ हेर्न सक्छौँ नि त। यो सारा अहिलेसम्म तपाईँलाई चाहिँ पञ्चायती व्यवस्थादेखि हामीले पञ्चायती व्यवस्था पनि हाम्रा बुवाहरूले हेर्नुभयो, मैले हेर्न पाइनँ होइन, हजुरबाहरूले हेर्नुभयो। पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र आयो 2007 सालपछि, फेरि तपाईँलाई चाहिँ नि क्रमबद्ध रूपमा 15 साल 19 साल हुँदै हुँदै होइन तपाईँलाई चाहिँ 47 सालको संविधानसम्म आइपुग्दा, 62 चाहिँ 61 सालको संविधान अन्तरिम संविधानसम्म आइपुग्दा र अहिले गणतान्त्रिक मुलुकमा हामी जो छौँ यहाँसम्म आइपुग्दा पञ्चायती कालको नेचर दोहोरिएको छ, पञ्चायती कालको नियत दोहोरिएको छ। के नियत भन्दा पञ्चायती कालमा के थियो? जनताका छोराछोरीहरूले पढ्नु हुँदैन, उपल्लो वर्गका, उपल्लो शासक वर्गका छोराछोरीहरू चाहिँ जान्ने हुनुपर्छ, पढ्नुपर्छ भन्ने नियतका साथ विभिन्न ठाउँमा थोरै स्कुलहरू खोलिएका थिए। त्यही नियतका साथ स्कुल खोलिए। अब अहिले के गरियो? स्कुल त खोलियो तर क्वालिटी एजुकेसन दिएन होइन, अनि त्यसलाई प्राइभेटीकरण गर्यो। प्राइभेटीकरण गरिसकेपछि त एजुकेसनको विविधता भएन होइन। दिनौँ बिहान बेलुका के खाने भनेर रोजगारी गरिरहेको मान्छेले त सरकारी स्कुल पढाउने भयो, पैसा उनीहरूले चाहिँ बोर्डिङ पढाउने भयो। अब हेर्नु एजुकेसन क्वालिटी नै चेन्जेस छ, दुई भागमा बाँडिएको छ। भनेपछि यस्तो एजुकेसन क्वालिटी विभेदीकरण, म चाहिँ के भन्छु भने शिक्षामा विभेदीकरण, यो शिक्षाको विभेदीकरण हटाउनुपर्छ।
शिक्षामा।
मेरो छोराछोरीले जस्तो स्कुल पढ्न पाउँछ, आम जनता मभन्दा उपल्लो वर्गको चाहिँ नि हाई क्लासको छोराछोरीले पनि त्यस्तै स्कुल पढ्न पाउनु पर्यो, त्यस्तै मास्टरद्वारा पढ्नु पर्यो, त्यही क्वालिटीमा पढ्नु पर्यो। भनेको मतलब के हो भने हामीले चाहेको शिक्षाको चाहिँ गुणस्तर हाइली सुधार गर्ने, सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउने, सङ्ख्या बढाउने, अनि हाई एजुकेटेड चाहिँ तपाईँलाई चाहिँ व्यक्तिहरू चाहिँ शिक्षक बन्न प्रेरित गर्ने। त्यो प्रेरित गर्ने माध्यम के हो त भन्दा अहिले त रोजगारी, रोजगारीमा त्यहाँ जानलाई प्रेरित हुने माध्यम के हो त भन्दाखेरि चाहिँ तलब होइन त। म चाहिँ के भन्छु भने म व्यक्तिगत रूपमा पार्टीमा पनि मैले के लबिङ गरिरहेको छु भने अहिलेको अवस्थामा, अहिले जहाँ जुन हामी पिरियडमा छौँ, कम्तीमा एउटा प्राइमरी शिक्षकको तलब 1 लाख रुपियाँ राख्नुपर्छ, त्यसपछि डक्टरको राखौँ, क्याटेगोराइज गरौँ न। किनभने शिक्षक भनेको त भविष्य निर्माण गर्ने मान्छे हो होइन, त्यहाँ इन्टेलेक्चुअल मान्छे पनि आवश्यक छ नि त। अब शिक्षा क्षेत्र भनेको त भविष्य निर्माण हुने हो होइन। नागरिक उत्पादन, हामीले जनता उत्पादन गऱ्यौँ, अब चाहिँ राष्ट्रिय नागरिक उत्पादन गरौँ हो, शिक्षादेखि चेन्जेस ल्याउँ। यदि मेरो नेतृत्व भयो, हाम्रो पार्टीले नेतृत्व गर्यो भने हामी त्यो कुरालाई चाहिँ स्थापित गर्छौँ। दोस्रो, हामी स्वास्थ्यका कुरामा जस्तो सुकै भयानक रोग लागे पनि पूर्ण निःशुल्कको व्यवस्थाको विकास गर्छौँ। कृषकहरूलाई मल चाहिँ लिनलाई धाइराख्नुपर्ने अवस्था जुन सिर्जना छ त्यो सिर्जनाबाट चाहिँ पर राखेर उनीहरूलाई सहजताका साथ चाहिँ कृषकहरूको समस्याहरूलाई सहजीकरण गर्ने माध्यमका रूपमा हामी विकास गर्छौँ।
अब हाम्रो अर्थव्यवस्थाले यदि त्यो अवस्था आयो भने धान्ने अवस्था हुन्छ त?
मजाले मजाले मैले अघि भने हामीले नेपालमा गर्नुपर्ने एउटै काम के हो भने भ्रष्टाचार गरिएका, भ्रष्टाचार गर्ने व्यक्तिसँग जोडिएको सम्पूर्ण सम्पत्तिहरू, स्रोतहरू, त्यो सम्पत्तिहरू जसका नाममा हुन्, भ्रष्टाचारसँग जोडिएको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने होइन।
त्यो भयो भने सम्भव छ।
उत्तर प्रदेशमा चाहिँ नि मुख्यमन्त्री योगीले गरे जस्तै तपाईँलाई चाहिँ नि माफियाहरूको सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्दै हिँडे जस्तै नेपालमा भ्रष्टाचार गरेर जोडिएका सम्पत्ति यहाँदेखि जुनसुकै देशमा लगिएको होस् ती सबै राष्ट्रियकरण गर्ने, होइन, त्यसमा अवरोध कहाँ कहाँ आउँछ तिनलाई ट्याकल गर्ने, होइन। छिमेकी राष्ट्रहरूसँग चाहिँ नि राम्रो सम्बन्ध बनाएर हुन्छ कि अन्तर्राष्ट्रिय जगतमा राम्रो सम्बन्ध, हामी हाम्रो देशका लागि काम गर्ने हो, हामी छिमेकी मुलुकसँग सम्बन्ध प्रगाढ गरेर काम गर्ने हो नि त, हामीले जनताका लागि देशका लागि गर्ने हो। त्यो भएर भ्रष्टाचारसँग जोडिएका सबै सम्पत्ति, अकुत सम्पत्तिहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि राष्ट्रियकरण गर्छौँ। त्यो गरिसकेपछि हामीले 1 लाख होइन, अहिलेभन्दा चाहिँ दोबर तेबर तलब दिन सक्छौँ, होइन। अनि रोजगारीमा चाहिँ तपाईँलाई टर्म्स कन्डिसन हामीले अवस्थाअनुसार गर्छौँ नि त। रोजगारीमा तपाईँलाई चाहिँ जस्तो चाहिँ अनुदानका कुरा होलान्, प्योर कृषकलाई त्यसका चाहिँ निगरानी गर्छ राज्यले, होइन। चाहिँ उसले त्यो कुरालाई चाहिँ सही परिचालन गरेका छैनन्, उसलाई गर्नुपर्ने कटौती राज्यले गर्नुपर्ने चाहिँ दण्डका कुराहरू लिएर आउँछौँ होला। भनेपछि असल जो प्योर कृषक हो त्यसलाई चाहिँ पूर्ण रूपले राज्यले चाहिँ पूर्ण अनुदान कृषक बन्नका लागि होइन क्या, कृषक भएर आएको मान्छेलाई चाहिँ तपाईँलाई प्रोत्साहित सहितको चाहिँ योजना लिएर आउँछौँ। एउटा शान्ति सुरक्षाका क्षेत्रमा अहिले चाहिँ शान्ति सुरक्षाको क्षेत्रको ठुलो थ्रेट छ नेपालमा, होइन। त्यो भएर शान्ति सुरक्षालाई पनि हामीले त्यो सेक्युरिटीका साथ शान्ति सुरक्षालाई चाहिँ एकदम प्रतिबद्धताका साथ चाहिँ अगाडि बढाउँछौँ। हाम्रो नेतृत्वमा सरकार आइसकेपछि मलाई लाग्छ हाम्रो नेतृत्वमा सरकार आएपछि धेरै विदेशीका युवाहरू यहाँ आएर रोजगार गर्नुहुन्छ, उहाँले स्वरोजगार बजेटहरू पाउनुहुन्छ, होइन, रोजगारीका लागि यहीँ बजेट पाउनुहुन्छ। उहाँले फ्युचर भविष्यका लागि अथवा चाहिँ सन्ततिका लागि पैसा आर्जन गर्नु नपर्ने रहेछ है, अब त राज्य त यता गएछ त भन्ने हिसाबले त्यो क्रियाकलाप गर्ने अवस्था सिर्जना हुन्छ। अहिलेसम्म हामीले जोडेको सम्पत्ति भनेको चाहिँ भविष्यका सन्तानले हेरिदिन्छ कि भनेर हो। अब त्यही सम्पत्ति जोड्दा जोड्दै चाहिँ अब घरमा भएका बुवा आमालाई पानी खुवाउने मान्छे छैन, छिमेकीले खुवाउनुपर्छ, त्यो छिमेकीको छोरो पनि कति दिन गएर खुवाउँछ, होइन।
तर यही मोडल त हिजो तपाईँको पार्टी सभापतिले पनि अब चाहिँ विदेशकाहरूलाई चाहिँ फर्काउनुपर्छ भनेर पार्टीको एक खालको नीति जस्तै पनि थियो नि त, त्यो त अलिक कहीँ कतै फेल भयो जस्तो लाग्दैन?
हो, फेल भएको छैन, फेल भएको होइन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी पूर्ण रूपले हामीलाई चाहिँ नेपाली जनताले, नेपाली नागरिकहरूले तिमीहरूले खबरदारी गर है, अब चाहिँ गर सरकारमा गर, तिमीहरूले बोलेका कुराको हामी चाहिँ अनुगमन गर्छौँ, तिमीहरू खबरदारी गर भनेर 19बाट 21 सिटसम्म पुर्याउनु भएको छ। त्यो चाहिँ खबरदारीका लागि पुर्याउनु भयो। त्यो भएको कारणले गर्दा हामी फेलियर होइनौँ, हामी त किन बहुमतमै छैनौँ, सरकारको बहुमतमै छैन, होइन। अनि क्याबिनेट चल्छ भनेको चाहिँ प्राइम मिनिस्टरको चाहिँ इसारामा क्याबिनेट चल्ने हो, प्राइम मिनिस्टरले नचाहँदाखेरि त्यहाँ कुनै पनि कुरा पास हुँदैनन्। त्यो संवैधानिक व्यवस्थामा हामी छौँ, त्यो संवैधानिक व्यवस्थामा छौँ हामी।
बाध्यात्मक अवस्थाले चाहिँ अब अन्तिम कुरा, जस्तो अहिले पछिल्लो समय देखिएको देशको राजनीति, अब त्यो तपाईँको पार्टी सभापतिको कुराहरूदेखि लिएर होस्, गृहमन्त्री अहिलेका गृहमन्त्री रमेश लेखकमाथिका आरोपदेखि लिएर अहिले पूर्व सर्वोच्चमा पुगिसकेका, सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरू, राष्ट्रपति उपराष्ट्रपतिहरू पार्टीको राजनीतिमा फर्किने यो विषयवस्तुहरूलाई एउटा डालोमा हालेर हेर्दाखेरि तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँको पार्टीले चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्छ?
होइन, भिजिट भिसाको केस त एकदमै गहन केस हो, होइन। बाध्यता पनि होला मानिसहरूको नेपालमा चाहिँ यो अवस्था नदेखेर, नेपालमा चाहिँ राजनीतिक दलहरूले गरेको जुन वितण्डा छ र चाहिँ अनसपोर्ट चाहिँ सिस्टम छ, यो सिस्टमलाई देखेर पनि युवा पिँढीहरू जे भिसामा लाग्छ त्यो भिसामा म गइहालौँ, होइन, उहाँ काम भेटिन्छ कि भनेर चाहिँ लोभमा पर्नु त्यो स्वाभाविक हो। त्यो किनभने यो राज्य व्यवस्थाले नै त्यही लोभमा पर भनेर व्यवस्था गरेको छ नि त। अनि सन्तान जन्माइदिए अनि त भिजिट भिसामा जा, म पैसा कमाउँछु, होइन त, त पैसा पठा, रेमिटेन्स पठा, म यहाँ चाहिँ चयन गर्छु भन्ने व्यवस्थामा छ नि त। अहिले त अहिलेको मानसिकता नै त्यही छ। त्यो मानसिकताले गर्दा पनि भिजिट भिसा केस एकदमै जटिल केस हो। राजसभाले एउटै मात्रै कुरा के भनेको भने भिजिट भिसामा हामीले अहिलेको गृहमन्त्रीले मात्रै चाहिँ राजीनामा देऊ अथवा यही गृहमन्त्रीलाई मात्रै चाहिँ छानबिन गर भनेको छैनौँ नि त हामीले, होइन त।
तपाईँकै पार्टी सभापति पनि दुईपल्ट गृहमन्त्री हुनु
पार्टी सभापति पनि दुईपल्ट गृहमन्त्री हुनुभएको छ भनेपछि तमाम चाहिँ व्यक्तिहरूलाई छानबिन गर्न, भिजिट भिसाको केसमा छानबिन गरौँ। चाहिँ त्यो छानबिनका लागि अब गृह मन्त्रालयले छानबिन गर्ने हो नि त, गृहमन्त्री अन्तर्गतको प्रहरी प्रशासनले छानबिन गर्ने हो भनेपछि त्यही छानबिन गर्ने केसमा त अब आफै गृहमन्त्री बसेर छानबिन गर्न त मिलेन, सुहाएन होला नि त। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा सानो केस उठ्दाखेरि तुरुन्त राजीनामा दे, प्रमाणविहीनलाई पनि राजीनामा दे भन्ने आवाज उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ, नैतिकता देखाउनुपर्छ भन्ने गृहमन्त्रीज्यू हुनुहुन्छ नि त अहिले रमेश लेखक। उहाँलाई हामीले सादरपूर्वक अनुरोध गरे हो, तपाईँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु, त्यो सहज हुन्छ भनेर अनुरोध मात्रै गरे हो, उहाँको विरोध गरे। उहाँ व्यक्तिगत रूपमा त उहाँ राम्रो पनि हुनुहुन्छ होला, होइन।
होइन, काङ्ग्रेसका धेरैले भन्छन् हिजो हाम्रो सभापतिलाई तैँले फसाइस्, आज तँलाई कहाँ छोड्ने र भनेर यो रासोपाले त्यही भएर संसदमा पनि अब त्यही भएर गरे हो कि भनेर आरोप चाहिँ लाउनु
धेरै ए होइन होइन, त्यो छोड्छौँ भन्दा पनि त्यो होइन, एउटा सशक्त शक्तिशाली त्यहाँ चाहिँ निष्पक्ष छानबिन हुने किसिमको आयोग गठन गर्न त भन्दा पनि सरकारले त्यो दृष्टिकोण राखेको छैन नि त। त्यो त सबै जनताले देखिरहेको कुरा हो नि, भन्नु र देखिनु फरक फरक कुरा छ।
अनि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिहरू पार्टी राजनीतिमा फर्किनु लाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब अहिले भएको जुन पुस्ता छ, अहिले भएको पूर्व राष्ट्रपति भनौँ, पूर्व उपराष्ट्रपति भनौँ, अहिलेको प्रधानमन्त्री भनौँ, अहिलेका चाहिँ पुराना पार्टीका सभापतिहरू भनौँ, यो पुस्ता नै पुस्तान्तरणको टाइम हो, समय हो। यो पुस्ता नै अब नेपाली जनताको लागि हकहितमा लड्न सक्ने पुस्ता होइन। उहाँहरू हो, उहाँहरूको योगदानको कदर गर्नुपर्छ। उहाँहरूले चाहिँ नि पञ्चायत व्यवस्था विरुद्ध लड्नु भएको थियो, त्यो टाइमको पुस्ता हो नि त उहाँहरू। त्यतिखेर उहाँहरूले गरेका योगदानहरू एकदमै सराहनीय छन्, उहाँहरूलाई यहीँदेखि पनि नमन होइन। तर अब चाहिँ के हो भन्दा उहाँहरूको नलेज अहिलेको चाहिँ जेनेरेसनको नलेजमा हाइली ग्यापिङ छ। अहिलेको टेक्नोलोजी, अहिलेका कुरा, अहिलेको चिन्तन र उहाँहरूको चिन्तनमा हाइली ग्यापिङ छ। यो ग्यापिङलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति राजनीतिमा आउनु नआउनुले ठुलो प्रश्न राख्दैन। हामी त के भनिरहेछौँ भने यो सारा पुस्ता नै चाहिँ पुस्तान्तरण हुनुपर्छ। त्यो भएर मैले चाहिँ फेरि पनि के पनि अपिल गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसमा हुनुभएका यावत युवा पुस्ता होइन, चाहिँ ठुलो मास युवा पुस्ता छ, त्यस्तै एमालेमा हुनुभएका यावत युवा पुस्ता, माओवादीमा हुनुभएका यावत युवा पुस्ता, राप्रपामा हुनुभएका यावत युवा पुस्ता अनि मधेसवादी दलहरूमा हुनुभएका तमाम युवा पुस्ताहरू यो 84मा रासोपासँग जोडिएर रासोपालाई साथ दिएर एकपल्ट विजय गराउनुहोस्। 89मा तपाईँहरूलाई विजय गराउँछौँ हामी, किनभने तपाईँहरूको पालो आउँछ 89मा, नभए तपाईँहरू 20 वर्षसम्म तपाईँहरूको पालो आउँदैन। अब यही पुस्तान्तरण हुने हो भने त्यो भएको कारणले गर्दा उहाँहरूलाई पनि फाइदा छ क्या, त्यहाँको पुस्तालाई पनि फाइदा छ। रासोपाले 84मा जित्नु भनेको र राम्रो काम गर्नु भनेको फेरि उहाँहरूको दोस्रो पुस्ता चाहिँ राजनीतिमा आउनु हो नि त, रासोपाको पुस्ता मात्रै होइन। हामी त के भनिरहेछौँ भने हामी लामो समय राजनीति नै गर्न चाहँदैनौँ, हामी बाध्यता हो भनिरहेछौँ, हामी सिस्टम बसाउन चाहन्छौँ भनेका छौँ, हामी अहिले भएको क्याबिनेटलाई सङ्ख्या घटाउन चाहन्छौँ भनेका छौँ होइन। 15वटा चाहिँ तपाईँलाई मन्त्रालय बनाऊ भन्ने कुरा हाम्रो छ, त्योभन्दा माथि नजाउँ भन्ने कुरा। टोटल्ली तपाईँलाई चाहिँ नि गाउँपालिका अध्यक्ष र चाहिँ नि नगरपालिका मेयरहरूलाई नै तपाईँलाई प्रदेश सभाका रूपमा चाहिँ नि व्याख्या गरेर प्रदेश सभामा चाहिँ नि मिटिङमा त्यहाँ आउने वातावरण क्रिएट गरेर त्यहाँको चाहिँ नि संसदीय व्यवस्थालाई अन्त्य गरिदिउँ र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गरौँ भनेका छौँ। यो त हामीले खर्च कटौती गरे हो। यहाँ भएको खर्चलाई लगेर एजुकेसनमा हालौँ न, जनताका छोराहरू पढ्न पाउन् न, जनताका छोरीहरू पढ्न पाउन् न, जनताका चाहिँ गरिब छोराछोरीहरू होस्टल बसेर पढ्न पाउन्, सरकारले निःशुल्क होस्टलको व्यवस्था गरोस् हो, त्योतिर जाउँ न हामी भनेर लागेको खासमा। त्यो भएको कारणले गर्दा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिले चाहिँ फेरि राजनीतिमा आउनु मलाई लाग्छ उहाँहरूको धङधङ्गी छ, त्यो धङधङ्गी 84ले सिद्ध्याउँछ।
अन्तिममा पार्टीको तर्फबाट तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ सन्देश के छ?
मेरो पार्टीको म आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा म के अपिल गर्न चाहन्छु भने एकपल्ट हाम्रो पुस्तालाई हेरिदिनुहोस्, 84मा हेरिदिनुहोस्। तब हामी डेमोक्रेसीमा छौँ, हामी प्रजातन्त्रमा छौँ, हामीसँग भोटिङ राइट्स छ। अब हामीले न्यायालयलाई पनि तपाईँलाई पार्टीभन्दा पर राख्ने भनेका छौँ। हामीले कुनै पनि ट्रेड युनियनलाई चाहिँ तपाईँलाई मानेका छैनौँ, हामी ट्रेड युनियन बनाउँदैनौँ भनेका छौँ। अहिलेसम्म त्यो हामीले नियत देखाएका छौँ। हामीले विद्यार्थी सङ्गठन बनाएका छैनौँ। विद्यार्थी सङ्गठन बनाउने नै त्यहाँका चाहिँ स्वतन्त्रै हुनुपर्छ विद्यार्थी भनेर हामीले त्यो हाम्रो नियत देखाएका छौँ। भनेपछि अब धेरै ठाउँमा राजनीति भयो, भाँडभैलो भयो, यो धेरै ठाउँको राजनीतिलाई एक ठाउँमा ल्याएर विकासका लागि युवा पुस्ताहरूलाई एकपल्ट विश्वास गरिदिनुहोस्, 84मा विश्वास गरिदिनुहोस्, 2/3 प्लस बहुमत जिताइदिनुहोस्। इनकेस हाम्रा नेताहरू हामी बिग्रेछौँ भने पनि तपाईँ अगाडि बसेर भाटोले हान्नुहोला, लौरोले हान्नुहोला, म पनि मेरो नेतालाई हान्न तयार छु। भनेपछि 89मा फेरि हामीलाई परास्त गरिदिनुहोस्, हामीले काम गरेनौँ भने कम्तीमा 5 वर्ष मात्रै दुःख पाइन्छ। हामी 20औँ वर्ष 30औँ वर्ष दुःख पाइसक्यौँ। तपाईँहरूका कसैका पनि छोराछोरी घरमा छैनन् होला। भोलि इनकेस तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरूलाई बोकेर लाने कसले? इनकेस तपाईँहरू बिरामी हुनु भने औषधि कसले ल्याएर खुवाउने, पानी कसले खुवाउने? रातिको समय सोच्नुहोस् त, सुतिरहेको बेला एक्कासी पेट दुखो, कसले लिएर जाने? ती छोराछोरी विदेशदेखि आउने भ्याउँछन्? यहाँ चाहिँ हामीले के देखेका छ भने यहाँ आमा बुवा यहाँ चाहिँ नि डेथ भइरहेको छ, मृत्यु शय्यामा हुनुहुन्छ, मृत्यु भइरहेको छ, 2 दिन 3 दिन चाहिँ नि छोराछोरीलाई रुङ्नुपर्ने अवस्था सिर्जना भएको छ अहिले नेपालमा। यो भयावह स्थितिलाई चिर्नका लागि, यस्तो स्थितिबाट हामी पार पाउनका लागि, सम्पूर्ण छोराछोरीहरूलाई नेपालमै आउने वातावरण क्रिएट गर्नका लागि त्यो क्रिएट त गरिदिनु पऱ्यो नि त राज्यले। त्यो राज्यको दोष हो, त्यो तपाईँहरूको दोष होइन, हाम्रो पनि दोष होइन, राज्यको दोष हो। यो क्रिएट गर्नका लागि आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकपटक मत परिवर्तन गरिदिनुहोस्। मेरो अनुरोध छ तपाईँहरूलाई, मत परिवर्तन गरेर देशको उज्जवल भविष्यका लागि एउटा योगदान दिनुहोस्। म यति नै अपिल गर्न चाहन्छु।
हस्, यो समय र संवादका लागि धेरै धेरै
धन्यवाद। तपाईँलाई पनि मलाई मेरा कुराहरू, व्यक्तिगत कुराहरू, साथै पार्टीका केही चाहिँ अभियानका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।